साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ? हामी पनि यहाँ सन्चै छौँ। अनि म चाहिँ धेरै लामो समयपछि I'm back, म फेरि पनि भिडियो लिएर आएको छु धेरै समय पछाडि, किनभने आज चाहिँ मेरो स्पेसल डे हो। त्यो स्पेसल मोमेन्ट चाहिँ म क्याप्चर गर्न चाहन्छु, त्यसैले मैले भिडियो स्टार्ट गरेँ आज। के स्पेसल हो भनेर चाहिँ तपाईँहरूले भरे भिडियो हेर्दै गएपछि थाहा पाइहाल्नुहुन्छ। And she is my daughter. Hello.
Hello.
नमस्ते एभ्रिवान।
नमस्ते एभ्रिवान।
ऊ चाहिँ मेरो छोरी हो, मेरो एउटा मात्रै छोरी छ। यस। अनि उसको नाम, तिम्रो नाम भनिदिनुहोस् साथीहरूलाई।
Yes, Mom. Sanvi Rai.
वा, सानवी राई। तिमी कुन क्लासमा हो भनिदेऊ त?
LKGB.
LKGB। तिम्रो स्कुलको नाम भनिदेऊ, स्कुलको नाम भनिदेऊ न।
School.
मेरो स्कुलको नाम हिमशिखर इङ्ग्लिस स्कुल। यस।
Yes, Mommy.
म चाहिँ अघि त तल घरमै थिएँ, अहिले चाहिँ म एकछिन माइत आएको छु। यहाँ मेरो माइतमा चाहिँ बोजू मात्रै हुनुहुन्छ, सो एकछिन भेट्नको लागि नानी, नातिनी, म नै नातिनी, उहाँको चाहिँ पनातिनी, पनातिनी भेट्नु हुने, त्यही भएर एकछिनको लागि मैले उसलाई लिएर आएको। हामी धेरै टाइम बस्दैनौँ। मेरो माइत पनि नजिकै छ। एन्ड मेरो बोजू चाहिँ काम गरेको गरे गर्नुहुन्छ एनी टाइम। पिपी हेलो भन्नु।
हेलो।
कोही पनि होइन, भिडियो हो। हेलो भन्नु साथीहरू।
हेलो। साथीहरू।
मरे म चाहिँ मेरो माइत चाहिँ यहाँनिर पर्छ है गाइस। कता गयो?
कान्छी, त्यो रिचार्ज कार्ड लिएको छु के छ अहिले?
रिचार्ज कार्ड किन ल्याउनु भएको? मलाई भनेको भए म डाइरेक्ट लगाइदिन्थेँ त मोबाइलपट्टि। है साथीहरू, म चाहिँ बिहान तल आफ्नै घरमा खाना खाइसकेर आएको थिएँ त, तर फेरि यहाँनिर पिपीले खाना खानु भन्नुहुन्छ। म दुईचोटि खाना खाँदैछु है। सुँगुरको मासु र खाना पकाएर दिनुहुन्छ। अब के गर्नु, खानै पर्यो, खाइन भने रिसाउनुहुन्छ, खानुपर्छ। बोजूहरू यस्तै हो साथीहरू, के गर्नु, खाना खाएरै आएको भन्दा पनि खानुपर्छ। खाएँ ल साथीहरू, के गर्नु, खानै पर्यो। फेरि बोजूले पकाएको, बोजूहरूले पकाएको कस्तो के मिठो हुन्छ हौ, पुरा मरमसला नलगाए पनि मिठो हुन्छ। अब के गर्नु, आज त बेलुकासँगको खानासँग त म त तिनचोटि हुने रहेछु खाना खाने। नखाने भनेको कराउनुहुन्छ, ठिक्क पकाएर दिनुहुन्छ, के गर्नु, खानै पर्यो। यो चाहिँ बोजूको माया हो हुन चाहिँ, अब के गर्नु, खाएँ। अब चाहिँ हामी घर फर्किने बेला भयो साथीहरू। अब हामी घर जाने। सान्वी कहाँ जाने भन्दै त, अब घर जाने बेला भयो नि त।
Ma.
भोलि पर्सि भेट्ने ल ठुलो मम्मीलाई, हस्। अब हामी जानुपर्छ हाम्रो घर ल, जानुपर्छ। अरे हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। छोरीले गेटो गर्दैछ गाडीभित्र लानुलाई। जाउँ जाउँ जाउँ। म चाहिँ अहिले सान्वी सँगै ल हस् साथीहरू, म चाहिँ अहिले किचनमा छु। मेरो घरमा चाहिँ पाहुना आउँदै हुनुहुन्छ, विशेष पाहुना, त्यसैले म चाहिँ अब सुँगुरको मासु पकाउँदैछु गाइस, पाहुनालाई दिनुको लागि।
हजुर सान्ती, म सुँगुरको मासु पकाउँदैछु ल, भुटुवा। ओके गाइस, अब पाहुनाको लागि म खानेकुराहरू बनाउँदैछु, सुँगुरको मासु। साथीहरू, म चाहिँ अब लोकल कुखुराको मासु बनाउनु आँटेको, पाहुनाको लागि भनेर हामीले लोकल कुखुरा काटेको थियौँ। सो अब म चाहिँ यो लोकल कुखुराको मासु पकाउँदैछु। पाहुना चाहिँ अब सायद बेलुका बेलुका साँझतिर आउनुहुन्छ। साथीहरू, म चाहिँ बल्ल रेडी भएँ। अहिले चाहिँ 6:45 बजेको छ रातिको। सो मेरो पाहुना चाहिँ अन the way हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म चाहिँ लिन जाँदैछु मेरो पाहुनालाई। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, बल्ल हामी चाहिँ भेट भएर हामी फर्किँदैछौँ चौराहा चोकबाट। अनि अब घर 5-10 मिनटमा पुग्छौँ हामी। आज चाहिँ लास्टै रात पऱ्यो, 8, 9, 8 बजिसक्यो। यति राति ढिला भइसक्यो। भिडियो चाहिँ हेर्दै गर्नु होला। छिटो छिटो छिटो। ओहो, बाबा छोरीको भेट भयो एक वर्ष पछाडि। बोकीमा आएको हेर न फेरि। बस्नु।
नमस्ते भाभी।
एहे, बल्ल बल्ल पर्खिँदा पर्खिँदा पर्खिँदा
अङ्कल गएको पानी पर्यो। राम राम राम, फुल त झन् आफै ल्याएछौ त।
खै पक्रिनै माने लाजले भुतुक्क भयो। सान्वीको खै बादल
खै काका?
को खै पापा को हो?
अङ्कल, बादल अङ्कल खै
पापा को? यसले चिनेन पापा। ला ला पापा खै?
पापा हो? को हो? ओइ, अनि खोइ अङ्कललाई राख्छु।
हँ? खै देऊ न तिमीले अनि।
ला लु
अनि एकछिन तिमीहरू चाहिँ ए ल भाग्यमानी नानीले 100 वर्ष आयु है।
बल्ल घर आइपुग्नु भयो।
अब नाति घर आइपुग्नुभयो लकडाउनको बेलामा पनि।
सानप्याउनु गएर ढोक।
लु भाग्यमानी छोरी। ल खोइ साबीलाई
ल
ओहो बाइला
माइलालाई पनि ढोक्नु पर्यो, ढोक्नु पर्यो माइलालाई पनि। खोइ ढोक्नु।
खै त्यसलाई चाहिँ
क्यामेरा अफ गर्ने।
होइन होइन होइन, म त जेठा माइला सान्वी भाग्यो बाबा।
खै अनि साबी।
लु छुकै छैन, छुको छैन।
ओहो भाउजूलाई
आमा बालो छिटो छुने,
यो कस्तो हरामी रहेछ भाउजूलाई।
हेप्नु हुँदैन त भाउजूलाई, शिर ढल्छ।
अहिले ढोके।
यसो शिर ढल्छु नि छिटो,
जिस्किन्छ बिचरा खान्छ तिमी।
अघि भइसक्यो।
यो त होइन रे।
साबालाई चाहिँ
साबालाई खाए।
भरे पाइहाल्छ नि चक्लेट, ऊ फिन्जाएर बसिरहेछ होइन साबा?
ऊ झन् बन्ने केटी त।
लु दाइसँग बस्नु नि त बाबा। ल साथीहरू, अहिले चाहिँ ला के भयो मेरो आँखा। साथीहरू, अहिले चाहिँ हाम्रो खानापिना पनि भइसक्यो। अब चाहिँ हाम्रो रेस्ट गर्ने टाइम भयो। मेरो भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला। हामी फेरि पनि भेट्नेछौँ अर्को भिडियोमा। त्यतिको लागि bye bye. Bye
Bye bye, Dadu.
Bye bye.